बच्चामा आउने मानसिक समस्याहरू हामीलाई कस्तो लाग्छ भन्दाखेरि सानो बच्चामा पनि कोही मानसिक समस्या हुन्छ, के को मानसिक समस्या भयो भनेर हुन्छ। तर नमस्ते, म डाक्टर अन्वेष भट्ट, म कन्सल्टेन्ट पेडियाट्रिसियन। बच्चाहरूको पनि मानसिक रूपमा धेरै दबावमा हुन्छ। स्कुल जान्छ, स्कुलको प्रेसर होला, घरमा कसैले केही भनिदियो, उनीहरूलाई त्यो खालको स्ट्रेस भएपछि मानसिक समस्याहरू पनि आउँछन्। सो त्यही भएर हामीले बच्चाहरूलाई घरमा हुँदाखेरि पनि अभिभावकहरूले र स्कुलमा हुँदाखेरि टिचरहरूले धेरै मेन्टल स्ट्रेस नदिउँ भन्छ। सबैजनाले एकै हिसाबले कुनै पनि स्ट्रेस चाहिँ ह्यान्डल गर्न सक्छन् भन्ने छैन। सबैलाई बच्चालाई सबैलाई उसै गरायो तर उसलाई मात्रै किन भयो भन्ने हुन्छ भने कसैले स्ट्रेस ह्यान्डल गर्ने सबैको फरक फरक तरिका हुन्छ, सबैको फरक फरक क्यापेसिटी हुन्छ। सो त्यो कारणले गर्दाखेरि मानसिक रूपमा उनीहरूले समस्याहरू देखाउन सक्छन्, उनीहरूले सिम्टम्सहरू देखाउन सक्छन्। त्यसमा अब कसै कसैलाई टाउको दुख्नेदेखि लिएर मुटुको गति एकदम बढ्यो, एङ्जाइटी जसलाई भन्छौँ, एङ्जाइटी हाम्रो समाजमा एकदम कमन छ। एङ्जाइटीको लागि अब एउटा अर्को स्कुल र घर बाहेक अर्को एउटा समस्या भनेको चाहिँ आजकल मोबाइलहरूले कतिजना अभिभावकहरू आउनुहुन्छ, कतिजनाले याद गर्नुभएको छ, डाक्टर साहब मेरो बच्चालाई त मोबाइल देखायो भने एकदम एग्रेसिभ भएको थियो मोबाइल देखाउँदाखेरि। सो त्यो एक्सपोजरहरूले गर्दाखेरि पनि हुनसक्छ। सो एङ्जाइटी सबभन्दा धेरै जसो देखिने एङ्जाइटी, उसलाई चाहिँ कुनै कुराको डर लाग्ने, मलाई यो गऱ्यो भने अनि उसले अभोइड गर्न खोज्छ, स्कुल नजानलाई पेट दुख्यो भन्नेदेखि लिएर टाउको दुख्योहरू भन्न सक्छन्। अनि त्यो लामो समय चल्दै गयो भने त्यो बिस्तारै गएर डिप्रेसनमा पनि परिणत हुनसक्छ। यसको लागि के गर्न सकिन्छ त घरमा या स्कुलमा भन्दाखेरि बच्चाहरूसँग कुरा गर्ने। उनीहरू कति कुराहरू उनीहरूलाई बिचराहरू मनमा राखिराखेका हुन्छन् तर बोल्ने ठाउँ छैन। बुवा आमा घरमा गयो, बुवा आमाको अफिसबाट ढिलो आउने, उनीहरूको कुरा नसुनिदिने, उनीहरूसँग टाइम नबिताउने हुँदाखेरि उनीहरूको भित्रभित्रै एङ्जाइटी डेभलप भएर आउँछ, जुन चाहिँ अल्टिमेटली गएर अलिकति सिरियस कन्डिसन जस्तो डिप्रेसनमा चेन्ज हुन्छ। सो एङ्जाइटीहरू बच्चाहरूमा पनि हुनसक्छ, हामीले त्यसलाई याद गर्नु पऱ्यो। बच्चाहरूले के कुरा गर्न खोजिरहेको उनीहरूको कुरा सुनिदिनु पऱ्यो, उनीहरूलाई घरमा आएर खुल्ने वातावरण बनाइदिनु पऱ्यो, न कि ए यो छोड्दै त्यो स्कुलको कुरा, मेरो अफिसको टेन्सन छ भनेर त्यसलाई चाहिँ साइड लगाएर बस्न भएन। म बिएनबी हस्पिटल ग्वारको, आरबी डायग्नोस्टिक्स ज्ञानेश्वर तथा चिरञ्जीवी हेल्थ क्लिनिक मूलपानीमा कार्यरत छु।